मैले अघि सुनेँ।
ल रेन्सीले अब दिदीहरू छैन, दिदीहरू धरान गएको छ घुम्न, अब कान्छी मात्रै छ यहाँ आमालाई।
यस्तो गरेर लगाइदिनु। लु हुन्छ हुन्छ। लगाएको।
ल अनि गिफ्ट पनि देऊ, गिफ्ट त केही छैन आज आमालाई। नमस्ते गरौँ, ढोग्नु ढोग्नु।
लु भाग्यमानी हुनु, धेरै पढ्नु मेरो ज्ञानी। यताउता मेरो सानो पनि लगाइदिनु पर्छ। धेरै पढ्नु, ज्ञानी हुनु। है, खुट्टा ढोगिदिन्छु मेरो छोरीलाई, माया गर्छु। कति लामो भयो हौ ए।
अब रेन्सीले मलाई लगाइदिन्छ, त्यो हातले होइन नि त बाबा, यो रिङ फिङ्गरले, यो हातले होइन, यो आमालाई पनि यसले लगाइदेऊ, रिङ फिङ्गरले चाहिँ लाउने हो क्या। ल आज मदर्स डेमा त मदरलाई टिक्का लगाइदिनु पर्छ
कसले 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 कसले
सबैले, अब दिदीहरू त छैन।
लिनु तपाईँलाई गिफ्ट। लु लु भाग्यमानी हुनु, ज्ञानी हुनु।
खै म पनि लगाइदिउँ न त। Hello everyone, welcome back to my channel once again. So आज चाहिँ आमाको मुख हेर्ने दिन होइन, माता तीर्थ औँसी, अनि हाम्रो चाहिँ आज भइसक्यो होइन। ए टिका सिका यो रेन्सीले लगाइदियो, रेन्सी आयो भन्नुहोस्।
हाई गाइस, नमस्ते गाइस।
अनि यो चाहिँ टिका रेन्सीले र आमाले लगाइदिनु भएको मेरो टिका आज होइन।
आज
अनि के भन्छ अरे, मैले उता के अरे मेरो माइतीको आमालाई पनि अघि बिहान फोन गरिसकेँ होइन, मुख हेर्नलाई भिडियो कल गरेर मुख हेरिसकेँ। अनि यता त्यो पनि आज पनि फेरि स्पेसल हो नि त।
जहिले त मुख हेर्नुहुन्छ तपाईँ।
अनि यता घरमा पनि त्यस्तो त भएन, हल्का फुल्का मिठाई सिठाई आमालाई अलिकति यस्तोहरू के के दियो रेन्सीले होइन। अनि मेरो दुईजना छोरी चाहिँ धरान गएको छ नि त, प्रशंसा र मृदुला चाहिँ।
कजन दिदीहरूसित।
रेन्सी मात्रै छ, उसको निनीको घर गएको छ नि त। रेन्सीलाई मेरो दसना खुजुरा पैसा चक्लेट खानेलाई।
Thank you.
Welcome.
नमस्ते।
खै खै म पनि ढोगौँ मेरो छोरीलाई। ए ल हाम्रो त मदर्स डे त यस्तो पो भयो त।
कति रुपियाँ दिनु? कति कति दिनुभएको तपाईँले बाफ्रे?
मैले 5000 दिएको छु नि, मैले
15। मलाई क्यालकुलेसन आउँछ, क्यालकुलेसन म गर्छु ल मम्मी।
15 पनि धेरै भयो तिम्रो लागि त। खै कति भयो त टोटल जम्मा?
115।
115, 115। ल पिगी ब्याङ्कमा हालिहाल त छिटो। रेन्सीको पिगी पनि खोलिदिनु खोलिदिनु मामु।
सबसेभन्दा धेरै पिगी ब्याङ्क कसको छ? भारी।
भारी रेन्सीकै छ, किनभने रेन्सीले मात्रै अलिक ध्यानले हाल्छ क्या। मैले यिनीहरूलाई दिनको 5-5 रुपियाँ दिन्छु भनेको छ नि त, यसले त याद गरेर माग्छ, कोही कोही बेला त्यो पनि दिदीहरूले माग्दैन।
मम्मी मलाई थाहा छ किन यो 10 रुपियाँ तपाईँ मात्रै दिनुहुन्छ, यो 5 रुपियाँ पकेट मनी हो।
ल पिगी ब्याङ्कमा हालिहाल। पिगी ब्याङ्क पनि भरिसक्यो हुनु पऱ्यो यसको होइन, 5-5 रुपियाँले भरिसक्यो।
सुत्दै छैन,
अनि के अरे उता दसैँको टिका लगाएको बर्थडेहरूको सबै,
अब दसैँ पनि आउन आँट्यो।
दसैँ त धेरै टाइम बाँकी छ। अनि पिगी ब्याङ्कमा हाल्नु लाउँछु नि त म,
गाइस, मलाई थाहा थिएन नि त, गाइस, खुस्दै छैन नि त मेरो पिगी।
घुस्दै छैन। सानो बनाउ न पैसालाई, पैसालाई सानो बनाउ न अनि पो हाल्नुपर्छ त।
यत्रो बनाउनु न म।
ल रेन्सीले पिगी ब्याङ्कमा हाल्दैछ पैसा।
ठन्डा
खानुभएको
अरू
चना।
चलो।
अनि चाहिँ आज चाहिँ मैले एउटा के कुरा एउटा सोचेको छु कि के भन्दाखेरि नि, मैले चाहिँ मेरो बुढालाई चाहिँ प्र्याङ्क गर्न खोजेको छु कि के भन्छु भन्दाखेरि नि, आज आमाको मुख हेर्ने दिन हो, अनि म चाहिँ चारली जान्छु।
प्र्याङ्क। म पनि हौ।
अघि नै भनिसकेको छु नि त, रेन्सीलाई लिएर म चारली जान्छु भनेको छु नि त। अनि जाऊ भनिरहेको छ कि, अनि प्र्याङ्क गर्नु पऱ्यो कि। अनि उसको के भन्दो रहेछ एकचोटि हेरौँ है त, अब हुन्छ कि हुँदैन, कस्तो रियाक्सन।
के रियाक्सन हुन्छ?
तर रियाक्सन चाहिँ दिने मान्छे चाहिँ होइन कि, त्यही पनि हेरौँ अब के भन्छ।
मेरो
हामी चाहिँ प्र्याङ्क गर्न आँटेको छ होइन पापालाई।
यस चलो।
अनि मैले रेन्सीलाई चाहिँ भिडियो बनाउनु ल भनेको छु कि।
ल मम्मी, मेरो कहिले पनि मेरो साइकल
ल अब भन न त, तिमी चाहिँ के गर्छौ?
म चाहिँ पछाडिपट्टि
पछाडिबाट भिडियो बनाउला।
अरू कस्तो रियाक्सन हुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि नि, म एउटा झोला बोकेर जान्छु कि, अनि म चाहिँ हिँडेको ल। अब रेन्सीलाई लिएर म यतिकै जान्छु, लुगा पनि लाउँदैन, गाडीमा त जानु, यतिकै जान्छु भन्छु कि के भन्दो रहेछ। झोला बोकेर गएको जस्तै गर्नु पऱ्यो कि।
गाइस, अब हामी रेडी भइहाल्यौँ प्राङ्कको लागि। यस।
अहिले चाहिँ अलिक पछि आऊ ल, अलिक पछाडि आऊ।
गाइस, धेरै धेरै सिक्रेट हेर्छ। गाइस, आज फादर्स डे होइन, तर पनि म पापालाई 10 रुपियाँ मागेको।
म यतिकै जानु लागेको।
ए, तिमी त्यसो गर न, मलाई ढिलो भनेको उपवास गर्नु।
ढोका बन्द गरेर जान्छु, यतिकै लुगा पनि नलाइकन जान्छु क्या।
नौटङ्की नगर न, मलाई ढिलो भइसक्यो।
झोला पनि यति नै लिएर गएको।
गाइस,
के भनेको?
अब
विश्वास लागेन, म जाँदैछु, यति नै लुगा लिएर गएको।
छिटो न त्यहाँ।
लिएर। ढोका बन्द गर्नु नि त अनि।
काममा जानु, काममा जानु, काममा।
जाउँ छिटो। पापालाई केही पनि मतलब छैन होला। अन्त त के हेर्नुहोस्, केही पनि मतलब छैन यो पापालाई, केही पनि मतलब छैन। देख्नुभयो गाइस, त्यही कारण हामीहरूले यति जुलुम गरेर आइज गाइस।
के गरौँ मैले चाहिँ? मैले के गर्नु?
अब भनेको नि, अब पैसा दिनु न अलिकति। हँ? म गएको भन्दैछु है, साँच्ची नै हो।
देख्नुहोस्, देख्नुहोस् गाइस।